मुख नाक कान घाँटीको उपचारको सम्बन्धमा यो चाहिँ कहिलेकाहीँ चाहिँ उपचार अगाडि, कहिलेकाहीँ चाहिँ उपचारकै बेलामा, कहिलेकाहीँ उपचार पछि पनि चाहिँ यो फिडिङ ट्युबको आवश्यकता हुन्छ। किनभने चाहिँ कुनै पनि हामीले उपचार गर्दाखेरि मुख घाँटीमा समस्या भएर बिरामीलाई निल्न गाह्रो हुन्छ र जसले गर्दा राम्ररी खान नसकेर बिरामीको कमजोरीहरू हुने भएकोले हामीले यो फिडिङ ट्युबको सहायता लिन्छौँ। खास गरी मुखको क्यान्सरको बिरामीहरूमा शल्यक्रियापछि हामीले नाकबाट यो चाहिँ फिडिङ ट्युब, जसलाई चाहिँ हामीले एनजी ट्युब भन्छौँ, नेजोग्यास्ट्रिक ट्युब, त्यो चाहिँ राखिदिन्छौँ, जसले गर्दा बिरामीको चाहिँ खानालाई सहज होस् र बिरामीलाई शरीरलाई चाहिने चाहिँ पोषण तत्त्व पाइराखोस्, होइन। अब यो कति दिन राख्ने, कसरी निकाल्ने भन्ने कुरा चाहिँ बिरामी पछि नै फरक हुन्छ, शल्यक्रियाको पछि नै फरक हुन्छ। जस्तै अब यो भनौँ न, सामान्य थाइरोइड क्यान्सरको बिरामी जस्ता केही राख्नु पर्दैन, तर मुखको क्यान्सरको बिरामीहरूमा सानो स्टेज 1 को सानो रोग निकालेको छ भने प्रायः जसोलाई फिडिङ ट्युब चाहिँदैन, तर ठुलो भाग निकालेछ, त्यहाँ प्रत्यारोपण गरेछ, होइन, त्यस्तो अवस्थामा चाहिँ कमसेकम पनि मिनिमम 10 दिन जतिसम्म राख्नुपर्ने हुन्छ कहिलेकाहीँ, होइन। कहिलेकाहीँ ठुलो गालाको गिजाहरू निकालेर, हड्डीहरू निकालेर हामीले प्रत्यारोपणहरू गरेछ भने 2-3 हप्तासम्म राख्नुपर्ने हुन्छ फिडिङ ट्युब, होइन। र त्यसपछि चाहिँ हामीले बिरामीलाई हामीसँग एउटा यो स्वालोइङ थेरापिस्ट हुनुहुन्छ हामीहरूसँग, उहाँहरू कस्तो एक्सपर्ट हुन्छ भने उहाँहरूलाई चाहिँ यो घाँटीको अपरेसनहरू पछि मुख नाक कान घाँटीकोमा बिरामीले स्वालो राम्ररी गर्न सकेछ कि छैन, निल्न सकेछ कि छैन, के के कुरा खान सक्छ भनेर उहाँहरूले फिडिङ ट्रायल भन्ने हुन्छ, होइन। हरेक कन्सिस्टेन्सीका खानेकुराहरू ट्राई गरेर ट्रायल दिएर हेर्नुहुन्छ र त्यसमा चाहिँ जुन जुन बिरामीले पास गर्दै गयो ट्रायलमा तिनीहरूको उहाँहरूले चाहिँ होइन अब निकाल्न मिल्छ भने चाहिँ हामीले ट्युब निकालिरहेको हुन्छ। त्यसले गर्दा सजिलो हुन्छ। कहिलेकाहीँ निकाल्न गाह्रो भइराख्दा हामीले सबै ठिकै भए पनि बिरामीलाई चाहिँ झोल कुरा पाइपबाट खाने अथवा मुखबाट खाने दुवैबाट खान सकिन्छ। 3-4 दिन राम्ररी मुखबाट खान सकेपछि पछि पनि निकाल्न मिल्छ भन्छौँ, होइन। कुनै कुनै बिरामीमा चाहिँ लामो समय पनि यो जान सक्छ। जस्तै अब जिब्रोको फेदको ठुलो अपरेसन भयो, जिब्रोको धेरै भाग निकाल्ने अपरेसन भयो, सर्किराख्ने समस्या भइरहेछ पानी खाँदा, होइन, आफैले भने त्यस्तोमा चाहिँ लामो समय फिडिङ ट्युब राख्नुपर्ने हुन्छ। र केही केसमा यी फिडिङ ट्युब रोग निको नभएर राख्नै पर्ने बाध्यता भयो अथवा लामो समय अब मुखले खाने सम्भावना नै देखिएन जस्तो भयो भने केही रेयर केसमा चाहिँ हामीले यो पेग ट्युब भन्ने पनि राख्छौँ, जुन चाहिँ यो फिडिङ ट्युब पेटमा गएको हुन्छ, त्यो पेटको यहीँ गएको ठाउँमा यताबाट हामीले एउटा सानो पाइप राख्छौँ भिडियो एक्सरे मार्फत, अल्ट्रासाउन्ड मार्फत। त्यो राखिदियो भने चाहिँ उहाँलाई के हुन्छ भने यतातिर पाइप झुन्डेको पनि देखिँदैन, मुखले खान सक्ने कुराहरू पनि मुखले खान सम्भव हुन्छ, खान नसकेको बेलामा चाहिँ यता पाइपबाट, पेटको पाइपबाट चाहिँ दिन मिल्छ उहाँको।